Hello everyone, good morning, welcome back YouTube my channel Anjana Rai. आज न्यु डे न्यू भ्लग साथ उपस्थित भइसकेको छु। आजको चाहिँ हाम्रो बिहेको दिनै वैशाख 7 गते बिहा स्टार्ट भइसक्यो साथी हो। यो मेरो भाले कराउनु छोड्दैन। अब चाहिँ बिहानै मैले भ्लग स्टार्ट गरिसकेँ। अब यहाँ भरे प्याक हुन्छ। सो बिहानदेखि मैले भ्लग स्टार्ट गरिसकेँ साथी हो। हाम्रो बिहाको दिन हाम्रो घरमा यस्तो रौनक भइरहेको छ। आज चाहिँ म बिहानै भ्लग स्टार्ट गरिसकेँ, कोही हुनुहुन्न है साथी हो। अब डिजे बज्छ, सो अब डिजे बजेपछि त गाह्रो हुन्छ साथी हो। सो मैले बिहानै स्टार्ट गरेँ भ्लग, हेर्दै हुनुहुन्छ। यता यता बेहुला बेहुलीको बस्ने, यता यता हामी प्यासेन्ट बस्ने हेर्न सक्नुहुनेछ साथी हो। हाम्रो चाहिँ घरको आँगनको है दृश्य भरे चाहिँ एकदम प्याक हुनेछ। यस मेहेन्दी लगाएको साथी हो मैले पनि। बेहुलीको सँगसँगै म पनि मेहेन्दी लाएर माइजू बिहाको लागि रेडी भइसक्यो।
ए बहिनी पो रहेछ त।
हाम्रो प्रभात दाजुले जिस्काउँदै हुनुहुन्छ, भ्लगर को भ्लगर हो भन्दै।
मेरो बहिनी के ल्याउनु भयो दाजु? यो टेबल कि चाहियो अरे कि यसको बोक्रा छ कि भाइ?
के गर्नु साथी हो, यस्तै छ है मेरो। पुरा डिजे बजिरहेको थियो साथीहरू। सो त्यही भएर मैले चाहिँ भोइस ओभर गरेको है साथी हो। मिनी भ्लग भनेर नसोच्नु होला, मेरो यो लङ भ्लगै भन्दा अब यो चाहिँ रिमेम्बरको लागि मैले हाल्नु खोजेको। हाम्रो आमाहरू यो के भन्छ, के पो भन्छ, बरन्डी के के गाँस्दै हुनुहुन्छ सम्धिनी सम्धिनी मिलेर बिहान बिहानै। के गर्नु, यस्तै छ है बिहाको रौनक। यता मैले मेरो सानो डिजे नि बजाउँदैछु। अब ठुलो डिजे बज्न थाल्यो कि साथी हो। सो हाम्रो बिहानको यस्तो छ है बिहाको दिनको बिहाको रौनक। यो चाहिँ हाम्रो तल जाने बाटो है साथी हो, तल बिहा खाने घर। यस्तो घाम लागेको, यस्तो घाम लागेको साथी हो। के साह्रो घाम लागेको लागेको। बिहे एकदमै इन्जोय हुँदैछ साथी हो, एकदम एकदम घाम। यो चाहिँ हाम्रो सेल्फी, यता चियाबारी छ, यता म सेल्फी हान्दैछु। कस्तो देख्छु भनेर हेर्नु न साथी हो। म चाहिँ काली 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 दिलवाली देख्दैछु है। यता एकदम रेडी भइसक्यो। अब बिहानकै साथी यो चाहिँ हाम्रो बिहानको डेकोरेटहरू देखाउँदैछु हजुरहरूलाई। यहाँ चाहिँ बार, यता किचन जाने बाटो। यो चेप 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 जानुपर्छ। अन्त यिनीहरू चाहिँ के भन्नु र, होटलको लागि रेडी, किचनको लागि सबै सामान रेडी हुँदैछ। अब चाहिँ यहाँ एकदम स्विट स्विट बनाउँदै हुनुहुन्छ। सबैले जिस्काएर म चाहिँ नि साथी हो क्यामेरा मात्रै बोकेर कुदेको कुदेको भन्छ नि, सो लाज लाग्दै थियो, तैपनि क्यामेरा बोकेर कुदेकै थिएँ म। यस्तै छ है साथी हो। मेरो छोरासँग म चाहिँ क्यामेरा बोकेर कुदेको कुदेको, सबैले कति क्यामेरा बोकेको काम नपाएर भन्छ। के गर्नु नि, नानी पनि बोलाउनै पर्यो साथी हो। मेरो नानी हेर्ने मान्छे नभएर म चाहिँ बिहामा चाहिँ नानी नै हेरिरहेँ। यो मेरो ठुली छोरी, मामु छोरी बिहाको लागि कपाल सपाल तानेर तानेर रेडी भएको, टेम्पोरेरी कपाल तानेको साथी हो। मेरो छोरी नक्कल पार्दैछ ज्यामा लाएर बिहानै कस्तो के पुरै यसरी कुदिरहेको त छु। मैले बनाइदिएको रेडी सेल्फी हान्ने भनेर एकछिन आमा छोरी सेल्फी हान्यौँ यहाँ। मेरो छोरीलाई एकछिन डान्स पनि गरिन्यो। यता अब हाम्रो खाना खाने टाइम भयो साथी हो। हामी चाहिँ बिहानको खाना खाँदैछौँ। यता मेरो छोरालाई खाना खुवाउँदैछु। यता हाम्रो भान्जा लजाउँदै हुनुहुन्छ, लजाउनु पर्दैन भन्दै जिस्काए पनि होइन, कोही कसैले हेर्दैन भन्दै। यता बहिनीहरू दिदीहरू हुनुहुन्छ बफेमा। मेरो भान्जा चाहिँ लजाएको लजाएकै। यो मेरो धेरै सब्सक्राइबर छैन, कसैले हेर्दैन, नलजाऊ भान्जो भने पनि होइन, लजाएको लजाएकै गर्छ नि। मेरो छोरा भोकाएर गमक्क गमक्क माम खाएको खाएकै हो, माम खाएको खाएकै गर्छ नि, कति हँसाएर नि मेरो छोराले। बिहामा मिठो भएछ हौ, कुनै दिन पनि खाना नखाने भन्ने भएन क्या, कति खाना खान्छ खान्छ। साथी चाहिँ म खाना खाएको बिहानको खोर्सानी खाइसक्न त मेरो भान्जाले जिस्काउँदै फोटो खिचेर भिडियो बनाइदिएर। जन्तीहरू नि आउँदै हुनुहुन्छ अरे यहाँ, एकदम स्वागतको लागि ठी र हेङमावा राखेर फर्किरहनु भएको छ साथी हो। जन्तीहरू आइसक्नुभयो। हाम्रो यो चाहिँ स्वागत गर्दाखेरि के भन्छ भने लामथुप्मा भन्छ कि, अनि एकदम बेहुलाले नखाए पनि थोरै भए पनि खानुपर्छ भन्दै भन्नुहुँदैछ यहाँ हाम्रो बुवा, फुपा अनि दाजुले पर्खिरहनु भएको छ त्यसो भन्दा है साथी। जन्ती राख्नुभयो, एकदम बस्नु टुक्रुक्क भन्दै ज्वाइँले भन्नुहुँदैछ कि बस्नु न पलेटी कसेर भर्खर त ससुराली आउँदै हुनुहुन्छ भन्दै भन्दै हुनुहुन्छ बुढ्यौलीहरूले। ज्वाइँ साहब लजाउँदा लजाउँदै बस्नुभयो साथी हो। अब यहाँ बुढ्यौली एकअर्का बुढ्यौलीहरू बोल्नुहुन्छ है, कहाँबाट आउनुभयो, कता जानुभएको, किन ढिलो कसो भनेर भन्नुहुन्छ एकअर्का। अन्त welcome गर्ने टाइम भइहाल्छ साथी हो। लोकन्दा भाइ पनि सुच खुन्नु थाल्नुभयो बस्नलाई। साइडमा 30-40 जना जन्तीहरू पनि हुनुहुन्छ साथी हो। लगभग 4-5 वटा गाडी लिएर आउनुभएको रहेछ है। सबै गुरुङ समुदायबाट, ए मगर समुदायबाटै आउनुभएको होला उहाँहरू जस्तो लाग्यो मलाई साथी हो। बेहुला र लोकुन्दा साइड साइडमा बुढ्यौलीहरू बस्नुभयो। यताबाट पनि बेहुलीबाट नि हुन्छ बुढ्यौलीहरू, यता साइडबाट चाहिँ देखेन, बेहुलाको बुढ्यौलीहरू मात्रै देखिरहेको छ साथी हो। अन्त साइडमा सबै जन्तीहरू बसिरहनु भएको छ, एकदम welcome गर्नलाई रेडी गरिरहनु भएको छ साथी हो। एकअर्का बिन्ती बिसाउँदै बोल्दै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। जन्ती चाहिँ दह्रै आउनु भएको छ कि साथी हो। झापाकोहरू एकदम पहाड हेर्न मन लागेर आएको अरे, कति कति त आउनु पनि भएको थियो होला। सो जिद्दी गर्नु हुँदैछ भन्नुहुँदै थियो, धेरै आउनुभएछ जन्तीहरू चाहिँ। हुन चाहिँ ठिकै छ नि त, जन्ती जान त मन लागिहाल्छ नि है साथी हो। उमेरै यता हो, हाम्रो भान्जा यता, यता बेहुली नानी रेडी, एकदम रेडी भइसक्नुभयो, कुल्टी कुल्टी भएर
ए को यहाँ तलबाट ठेल्ने मलाई।
बेहुली भयो मेरो छोरी, यता बेहुलाको ड्याड मामु, यता गर्मी भएर उफ उफ गर्दै बस्दैछ।
गर्मी भएछ बिहाको दिन यता पुसै।
हाम्रो पुसे पनि हुनुहुन्छ है, नामसालिङको पुसे, साइली पुसे, काइली पुसे। म चाहिँ हेर्नु साथी हो, गर्मीले रातो रातो पिरो भएर कपाल छोडेर यस्तो गर्मी भएको, माथिबाट पाल भएर साथी हो, यस्तो यस्तो गर्मी हो, कति गर्मी गर्मी हो बिहामा त साथी हो।
यो कुद्नु नपाएर पो त रिसाएको।
हेर्न सक्नुहुन्छ म त उफ उफ गर्दै बसिराखेको नि साथी हो, कति गर्मी गर्मी। के भन्नु, मेरो श्रीमानज्यू के गर्दै हुनुहुन्छ?
हुन्छ है म।
अब बरन्डी कि के बोकेर घुमाउनु अरे पर्छ अरे कि, त्यहाँ बिचमा बेहुला राखिहालेर साथी, अनि वरिपरि घुम्नु पर्दो रहेछ।
बिस्तारी। खोइ त खानुमा घुम्दै छैन।
यहाँ चाहिँ राईहरूको कल्चरमा चाहिँ के के पर्साउनु के के भन्छ, चामलले यसरी घुमेर 3 फन्का घुमेर चाहिँ चामलले पर्साउनु पर्दो रहेछ। हाम्रो चाहिँ गेटमै आउँदा आउँदै पर्साएर भित्रै हाल्छ के, स्वागत गरिहाल्छ।
कति फेर घुम्ने हो?
तर यहाँ गेसा याम्फूहरूको चाहिँ बिचमा लिएर बेहुला राखेर जन्ती वरिपरि राखेर चाहिँ बरन्डी कि के दुईवटा टाउकोमा बोकेर कन्या केटीहरूले घुम्दै नै यो पर्स्याउनु हुँदो रहेछ है साथी हो।
आम्मा आम्मा, दाहिनेबाट भन्नुहुन्छ पर्छ, दाहिनेबाट घुम्ने।
हाम्रो चाहिँ त्यसो गर्नुहुन्न। यता हाम्रो बेहुली नानी कुदिरहनु भएको छ।
हुन्छ ल,
मुमा फुपाले टिका लगाइदिन थालिसक्यो साथी हो। आमा बुबाले लगाइदिएको छ, मैले भिडियो बनाउन सकिनँ। मुमा फुपाले हजुरबा हजुरआमाले टिका लगाइदिँदै हुनुहुन्छ। त मेरो छोरी खुसी भएर हेर्नु न साथी, खुसी भएर नि लुकुन्दी बस्नलाई नानालाई हेरेको हेरेकै हो। नाना भनेपछि रुक्कै, नानाले फेरि प्यौले बनाएर जुरुक्कै हो। आम्मामा मेरो छोरी खुब खुसी भइरहेछ लुकुन्दी बस्नु उहिलेदेखि रहर थियो उसलाई, खुसी भएर निधार थाप्न आइजान्छ पो त। खुब खुसी भएर नबोले आफै पुग्छ त हौ मण्डपमा साथी हो मेरो छोरी त। पर्स्याएको अरे पछाडि निधारमा पुग्ने गरी हो। खुब खुसी भइरहेछ मेरो छोरी। नानाको पछि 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 लाग्नु भनेपछि हुरुक्क हुन्छ। मुमा फुपाले टिका लगाइदिइसक्नुभयो। यसपछि चाहिँ मामा माइजूको टर्न। मामा माइजूको चाहिँ आएन छ भिडियो साथी हो, मेरो ब्याट्री लो भइगयो। मुमा फुपाको चाहिँ रिमेम्बरको लागि भए पनि मैले लगाइदिएको है साथी हो। हेर्न सक्नुहुनेछ मेरो छोरी ह्याप्पी भइरहेछ, नक्कल पनि पार्छ। सानो हुनै मजा हो साथी हो, लाज पनि लाग्दैन हो। बिहे कार्य भनेपछि हुरुक्कै हो, केटाकेटी हुने।
साथी, यो सबै जन्तीहरू है, जन्तीहरू 40 जना जति आउनुभएको थियो कि एकदम इन्जोय गरिरहनु भएको छ हमारा जन्तीहरू उहाँहरू साथी हो। उहाँहरू चाहिँ हाम्रो स्थानीय अन्त गाउँघरको छरछिमेकीहरू इन्जोय गर्दै बारतिर बाहिरतिर हुनुहुन्छ साथी हो। जन्तीहरू हाम्रो काका साहबसँग खतरा डान्स हानिरहेछ कि साथी हो। म डान्स चाहिँ बबाल हानिरहेछ कि हाम्रो यहाँ काकाजी हो, दारी पाले भएको काका कि। 9-10 जना सोल्टिनीहरूले डान्स देखाएको देखाएको म त हाँस्दा हाँस्दा हो। सोल्टिनीहरूले नि खुब मन पराउनु भयो कि हाम्रो काकाजीले हाँस उठेर नि। अरू त सबै अब त्यस्तै हो, हाम्रो काका चाहिँ अलिक यताउता हँसाउने कमेडी खालको हुनुहुन्छ नि त, खतरा डान्स गर्दै हुनुहुन्छ। हेर्न बेहुलाले बेहुला बोक्दै हुनुहुन्छ हाम्रो ड्याडले, मेरो हस्बेन्ड हे उहाँ चाहिँ साथी हो। फोटो खिचिदिनु पर्ने। हेर्दा हेर्दै बेहुली त लगेर गइगयो उसको भाइले, माइतीले। यता मामाले चाहिँ ज्वाइँ बोक्दै हुनुहुन्छ। बिदाबारी भइसक्यो साथी हो, अब बेहुला बेहुलीको जाने टाइम भयो। अब टाटा बाई बाई हुन लाग्यो साथी हो, हेर्न सक्नुहुनेछ। जाने बेलामा नि लामतुब्बा राख्छ कि राईहरूको बुढ्यौलीहरूले, अब के के यताउता गरेर बिदाबारी गर्नुहुन्छ, हेर्न सक्नुहुन्छ साथीहरू। अनि यहाँ हेर्नुहोस् न, मेरो चाहिँ छोरा झगडा गरेर बाटोमा डुलेर डुलेर रहेको। यो सबै जन्तीको गाडी हो कि साथी हो, झापाबाट आउनुभएको हाम्रो जन्तीहरूको गाडी। हाम्रो जन्तीहरू जान थालिसक्यो। यो चाहिँ पारी बाटोबाट देख्ने हाम्रो घर है साथी हो, घर यानि कि बिहे घर, अहिलेलाई चाहिँ बिहे घर है साथी हो, हेर्न सक्नुहुनेछ। अब यता चाहिँ जन्ती गाडी हेर्दै रहनु होला साथी हो। बिहा सक्दा साथी हो मेरो हालत चाहिँ यस्तो भइगएको थियो कि टेम्पोरेरी कपाल तानेको, कपाल पनि झिङ्रिङ्ग, साडी पनि फिङ्रिङ्ग हो। के गर्नु, मदर्स भएपछि छोराछोरीसँग झम्टाङ झुम्टुङ गरेको गरेकै, काम नगरे पनि कपाल चाहिँ फुलेर हेर्न सक्नुहुन्छ। बिहे सिद्धियो साथी हो, जन्तीहरू बाई बाई गरिसक्नुभयो। उहाँहरू चाहिँ हाम्रो घरमा इन्जोय गरिरहनु भएको छ। यो चाहिँ साँझ पखको डान्सिङ, मेरो छोरी र छोरा पनि खतरा डान्स हानिरहेछ छोरी साथी हो। यो सानी जिन्सको ज्याकेट लाउनु चाहिँ मेरो छोरी इन्जोय गरिरहेछ, उसको साथीहरू जस्तै बटुली हालेछ हो, अनि खुब डान्स गर्छ। मेरो छोरा यहाँ हेर्नु न उब्रिरहेछ पुग्लुक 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 गरेर। मेरो छोरा पनि खुब डान्स पो गर्छ त साथी हो। मेरो छोराले पनि हँसाउँछ, हेर्नु न उब्रिँदैछ कि डान्स पो हान्छ त। हाम्रो मदर्स पार्टीहरू खतरा डान्स गर्दै हुनुहुन्छ। मेरो छोरा पनि त्यस्तै खतरा खतरा डान्स हान्दैछ साथी हो। आज चाहिँ 10 बजीसम्म खतरा डान्सिङ हुने छ साथी हो। हाम्रा मदर्सहरूले हान्दै हुनुहुन्छ डान्स, मदर्स दिदीहरू है। Thanks for watching everyone. हेरिदिनु भएकोमा, इन्जोय गरिदिनु भएकोमा, जसले हेर्नु भएको छ उहाँहरूले लाइक गरिदिनु होला, मेरो सानो भिडियोलाई सपोर्ट गरिदिनु होला साथी हो। मेरो छोरा लडेर हेर्नु न। Thanks for watching everyone.